भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा जय हुने श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 21, 42 र 43 छ। 42 को यहाँ लेख्यो होला। कदम्ब चम्पकाशोक करज्जा बकुलासनै कुन्द मन्दारा कुटजैश्च चूतपोतैरलङ्कृतम् कारण्डवै प्लवैर्हंसै कुररैर्जलकुक्‍कुटै सारसैश्चक्रवाकैश्च चकोरैर्वल्गु कूजितम्।
कदम्ब चम्पकाशोक करञ्ज बकुलासनै मन्दारकुटजै
कुन्दमन्दारकुटजै।
चूतपोतैरलङ्कृतम्।
शब्दार्थ अनुवाद तथा तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। बिन्दु सरोवर, कदम्ब, चम्पक, अशोक, करञ्ज, बकुल, आसन, कुन्द, मन्दार, कुटज तथा जवान, आँप आदि फूल लाग्ने वृक्षहरूद्वारा सुशोभित थियो। अनि वायुमण्डल कारण्डव, प्लव, हंस, कुररी, जलपन्छी, सारस, चक्रवाक तथा चकोरहरूको मनोहर ध्वनिद्वारा गुन्जयमान थियो। तात्पर्य यस प्रकार छ। यहाँ उल्लेखित बिन्दु सरोवर वरिपरि पाइने अधिकांश वृक्ष, फल तथा पन्छीहरूको अङ्ग्रेजी नाम पाउन सकिँदैन। यी सारा वृक्षहरू अति पुण्यवान थिए। चम्पक, कदम्ब, बकुल जस्ता वृक्षले त अति सुगन्धित पुष्पहरू पनि फुलाउँदथे। जलपन्छी एवं सारसहरूले मधुर ध्वनिले चारैतिरको क्षेत्रलाई अत्यन्त सुखद बनाइदिन्थे, जसद्वारा अति उत्तम आध्यात्मिक वातावरण उत्पन्न भइरहेको थियो। यहाँ चाहिँ मैत्रेय मुनिले विदुरजीलाई यो यसको बारेमा, बिन्दु सरोवरको बारेमा, बिन्दु सरोवरको उत्पत्ति कसरी भयो भन्दा कर्दम मुनिको तपस्याको कारण, भक्तिको कारण, प्रेमको कारण जब भगवान प्रकट हुनुभएको थियो त्यस समयमा भगवानलाई यो वातावरण, अहिले भनिएको जुन यो स्थानको वातावरण र उहाँको भक्ति प्रेमको कारण भगवानको आँखामा दुःखको आँसु होइन, प्रेमको आँसु आयो। उहाँप्रतिको प्रेमको आँसुको थोपा जब भुइँमा झर्यो त्यसपछि एउटा सरोवर बन्यो, एउटा तलाउ बन्यो। भगवानको प्रेमको आँसु, प्रेमको प्रतीक। भगवान कति प्रसन्न हुनुहुन्छ, कति खुसी हुनुहुन्छ कि यदि भक्तहरूले भगवानलाई प्रेमपूर्वक आफ्नो साधना भक्तिको माध्यमबाट भगवानलाई पुकार्छ, निस्वार्थ प्रेम गर्छ, निस्वार्थ भक्ति गर्छ र भगवानको योजना अनुसार चल्छ भने भगवान स्वयं उहाँको गर्भमा, उहाँको पुत्रको रूपमा उहाँको सेवा गर्नको लागि आउन तयार हुनुहुन्छ। त्यसै कारण बिन्दु सरोवर अहिले मातृगया भन्ने इन्डिया गुजरातमा भन्ने ठाउँमा छ, जहाँ मातृगया पर्छ, त्यहाँ यो स्थानहरू छन्। बिन्दु सरोवर हुनुहुन्छ, त्यहाँ भगवान प्रकट भएका भगवानको मन्दिर पनि हुनुहुन्छ, भगवान विष्णुको मन्दिर छन्। त्यहाँ चाहिँ माता अर्थात् आमाहरूको लाई पिण्ड दिने कार्य त्यो स्थानमा गरिन्छ। एउटा पवित्र स्थान हो त्यो। अहिले पनि हामी इन्डिया गुजरात भन्ने स्थानमा गयो भने मातृगयामा हामी बिन्दु सरोवरको दर्शन गर्न सक्छौँ। त्यहाँ गएर सबै यो लीला स्थलीहरूलाई भ्रमण गर्न सक्छौँ। कि यहाँ प्रभुपादजीले तात्पर्यमा फेरि भन्नुभएको छ कि यो बिन्दु सरोवर वरिपरिको स्थानले आध्यात्मिक वातावरणलाई चाहिँ एकदमै राम्रो रमणीय बनाइरहेको थियो। त्यो स्थानलाई या विभिन्न पन्छीहरू, पुष्पहरू, फुलहरू छन् जसमा चाहिँ अङ्ग्रेजी नाम पाउन सकिँदैन, किनकि उनीहरूले यसको चाहिँ कपी गर्न भ्याएको छैन। धेरै विस्तारमा छ नि त हाम्रो शास्त्रका नामहरू। त्यसै संस्कृतबाट सबै चिजहरू आएका हुन्, किनकि संस्कृत भनेको ल्याङ्ग्वेजहरूको, भाषाहरूको आमा पनि भनिन्छ। सबैको उद्गम स्थल, जसमा चाहिँ एक अङ्ग्रेजी राइटर जसले विलियम जोनले 1786मा एउटा पुस्तक लेखेका छन् जसको नाम हो संस्कृत बुक भनेर, संस्कृत पुस्तक भनेर लेखेका छन्, जसमा चाहिँ उहाँले पाणिनीले जति पनि शब्दहरू संस्कृतमा व्याकरणहरूको सबै कुराहरू दिनुभयो, उहाँले पनि यसलाई भन्नुभएको छ विश्वमा जति पनि भाषाहरू छन् अन्य भाषाहरूको उद्गम स्थल संस्कृतै हो, किनकि संस्कृतबाटै सबै चिज ल्याएका हुन् भनेर उहाँ स्वयंले भन्नुभएको छ। जसमा चाहिँ उहाँले धेरै उदाहरणहरू दिनुभएको छ, जस्तै आमालाई के भन्छ, मातृ, मातृ, मातृबाट मदर, मदर भनिन्छ इङ्ग्लिसमा, मातृबाट आएको मातृ। त्यस्तै अक्ष, अक्ष, अक्ष एक्सिस भन्छ, अक्ष, अक्ष एक्सिस जुन रेखा भन्छ। नेभिगेसन भने चाहिँ नभागता भनेर नेभिगेसन आयो, नेभिगेसन शब्द यसरी आयो। अब सर्प, सेपर्ड, सपर्ड भनिन्छ नि एउटा सर्पलाई, जुन चाहिँ अजिङ्गरलाई सेपर्ड, यसलाई सर्पबाट आएको। सर्प भनेको संस्कृत शब्द हो होइन। त्यसरी नासबाट नाक आयो, नोज आएको अरे, नोज, नोज र नस मिल्छ, ठ्याक्क मिल्छ। नामबाट नाम भन्छ, नामः, नाम संस्कृतबाट नामबाट नेम आयो होइन। ठ्याक्कै यसबाट कपी पेस्ट अलिकति तोडमोड गरेको छ, सबै कुराहरू मिल्छ। अब मन मेन कसरी आयो, मेन भन्दा मनुबाट आयो, सबै छ। अष्टबाट एट आयो, एट अष्ट, एट अष्ट ठ्याक्कै। अब दन्तबाट डेन्टल, डेन्टल शब्दहरू यो दन्त भन्ने संस्कृत शब्दबाटै आएको हो भने चाहिँ संस्कृतबाटै उनीहरूले धेरै कुराहरू लगेको देखिन्छ। ओम्निपोटेन्ट, ओम्निसियन्ट, सर्वशक्तिमान होइन, सर्वज्ञ भन्ने शब्दहरू ओम्निपोटेन्ट। यो ओम भन्ने शब्द पर्फेक्ट भनिन्छ। भगवान्ले नि भगवद्गीतामा म ओमकार हुँ भन्नुभएको छ नि। ओम्निपोटेन्ट, सर्व पर्फेक्सन भनेर ओम्निपोटेन्ट, ओम्निसियन्ट भन्ने शब्दहरू पनि यो ओमबाट उनीहरूले दिएर गएका हुन् भन्ने गरिन्छ। त्यसरी लोकबाट लोकेसन भन्यो, लोकबाट लोकेसन ठ्याक्कै मिल्छ नि। त्यसपछि पाथबाट पाथ भइहाल्यो, संस्कृतमा नि पथ भन्छ, पथ पाथ, इङ्ग्लिसमा नि पाथ भन्छ। अब कफ भनिन्छ, खोकी भनिन्छ। अब कफ भन्दा संस्कृतमा नि कफै हो, इङ्ग्लिसमा नि कफै हो, ठ्याक्कै त्यही कुरा। त्यसलाई चाहिँ अलिकति एज it is लेखिरहेका छन्। मिथ्याबाट मिथोलोजी, मिथ्या शब्द, झुट शब्दबाट मिथोलोजी शब्दहरू आएका हुन्। यसरी उनले धेरै कुराहरू अहिले संस्कृतबाट चाहिँ अङ्ग्रेजीकरण भएका हुन्, किनकि संसारमा एजुकेसनको सुरुवातै भएको थियो। यो जुन अहिले मोडर्न एजुकेसनको सुरुवात 1635देखि जब स्कुलहरूको बन्न थाल्यो, त्योभन्दा अगाडि शास्त्रहरू त हाम्रा वैदिक शास्त्रहरू नै थिए जसले चाहिँ सबै ज्ञानहरू वितरण गरेका थिए। यी मान्छेहरूले अब विभिन्न अब मान्छेहरू पहिलाका मान्छेहरू सिभिलाइज थिएनन् भनिन्छ। अब मान्छेहरू अब इभोल्युसन थ्योरीमा मान्छे अब बाँदरबाट आयो, एपीबाट आयो भनिन्छ। अब उनीहरू बिस्तारै बिस्तारै जङ्गली युगबाट बिस्तारै बिस्तारै बढ्दै बढ्दै अहिलेको मान्छेहरू सिभिलाइज मान्छे, एकदम बुद्धिमानी मान्छे भनिन्छ। पहिलाका मान्छेहरू अब बाँदर जस्तै थिए, सिभिलाइज थिएनन्। तर यो हाम्रो शास्त्रका ज्ञानहरू, यति मन्त्रहरू छन्, यति संस्कृतका शब्दहरू छन्, यति श्लोकाहरू छन्, जुन भगवान वेद पुराणहरू छन्, यी के बाँदरले लेखेका हुन् त? होइन। अब अहिले सिभिलाइज थिए र पहिलाका थिएनन् भन्ने बित्तिकै अहिलेको मान्छेले त यस्तो फेरि के कसरी लेखे? हेर्दा त अब शास्त्र ज्ञान यस्तो त वैदिक कालदेखि परम्परादेखि आएको छ, अति अगाडिको पुरानो ज्ञान हो, अपौरुषेय जुन चाहिँ मनुष्यले लेखेकै होइन। त्यसै कारण यी अब जति पनि अहिले प्रभुपादजीले पनि बारम्बार भन्नुहुन्छ यिनीहरूलाई चाहिँ अब के भन्ने, हामीले यिनीहरूलाई नामाकरणै दिन सक्दैनौँ। यिनीहरू यति मूर्ख छन् कि जसको कारणले चाहिँ यिनीहरूले भगवान्लाई इन्कार गरेका छन्, भगवान्को अस्तित्वलाई नै इन्कार गरेका छन् र विभिन्न अब थ्योरीहरूको माध्यमबाट यिनीहरूले भगवान छैनन्, नास्तिकवादी यिनीहरूले फैलाउन खोजिरहेका छन्। जस्तै फोसियल रेकर्डको माध्यमबाट चिम्पान्जीबाट ऊ आयो भनेर विभिन्न गर्यो। लास्टमा डाक्टर केशवानन्द प्रभुले भन्नुहुन्थ्यो, जसमा चाहिँ त्यो फोसियल रेकर्ड जो हड्डीहरू टाउकोहरू जुन मनुष्यहरूको पहिलाको बाँदरहरूको राखेर गर्दा पछि त्यो फेक भयो, मिलेन र मनुष्य र बाँदर बिचको जुन बिचको चाहिँ मनुष्य नै छैन, गायब छ, एकैचोटि कसरी भयो भन्ने कुराहरू उहाँले चाहिँ फेक। अनि डिएनए टेस्ट गर्दा चाहिँ डिएनएको माध्यमबाट अब मान्छेसँग डिएनए मिल्यो भनेर मान्छेबाट आयो, फेरि बाँदरसँग मिल्यो भनेर पछि प्लान्टहरू केरामा 60% 40% मिल्छ अरे, विभिन्न प्लान्टहरूमा नि डिएनए ठ्याक्क मिल्न गयो। अब उहाँले भन्नुभएको थियो, त्यस लेक्चरमा भन्नुभएको थियो कि के अब डिएनए अब घाँसपातबाट सलादबाट डिएनए मिल्यो भन्दैमा हामी घाँसपात सलादबाट त आएको होइन अब भनेर उहाँले त्यहाँ दिनुभएको थियो उहाँको लेक्चरमा कि यसरी मान्छेहरूले कसरी हुन्छ कृष्णको अस्तित्वलाई जरोलाई फाल्न खोजिरहेको छ। तर जति गरे पनि सूर्यलाई जति विश्वास नगरे पनि उल्लुले कहिलेकाहीँ विरोध गर्छ अरे, र्याली निकाल्छ अरे उल्लुहरूले, सूर्य छैन मुर्दाबाद, सूर्य छैन मुर्दाबाद भन्छ अरे। अनि अब उल्लुले जति गरे पनि सूर्य त उसले देखेन, उसको आँखाको कमजोरी हो, सूर्य नभएको होइन। किनकि हाम्रो दृष्टि, हाम्रो चस्मा कस्तो लगाएका छौँ, यदि चस्मा चाहिँ अब चस्मै तपाईँको अब जस्ताको लगाएको छौँ, पाताको लगाएको छौँ, चस्मै अब देखिँदैन तपाईँको, छिर्दै छिर्दैन। त्यस्तो भौतिक चस्माले, मेटेरियल आइजले, हाम्रो इम्पर्फेक्ट सेन्सेसले, हाम्रो गोस्वामीहरूले भन्नुभएको छ चार प्रकारका डिफेक्टहरू हाम्रो इन्द्रियमा हुने हुनाले, हामीसँग हुने हुनाले, यो अपूर्ण इन्द्रियको कारण यो पूर्ण भगवान्लाई कसरी विश्वास गर्न सकिन्छ? हामीले चाहिँ त्यो विश्वास गर्नको लागि हामीलाई पूर्ण ज्ञानै चाहिन्छ, हामीलाई शुद्धिकरण चाहिन्छ। हाम्रो साधनाको माध्यमबाट हामी बुझ्न सक्छौँ, भगवान्लाई बुझ्न सक्छौँ कि यो स्पिरिचुअल इन्भाइरोमेन्ट, आध्यात्मिक वातावरणको यहाँ चर्चा गरिएको छ, जहाँ चाहिँ बिन्दु सरोवर वरिपरि यो दिव्य वातावरण थियो। यो दिव्य वातावरण कसरी भयो त भन्दा यहाँ कर्दम मुनिले के गर्नुभएको थियो? भक्ति साधना गर्नुभएको थियो। जहाँ भक्ति साधना हुन्छ त्यहाँको वातावरणै दिव्य हुन्छ। हामी कुनै पनि अब ठाउँमा अब जान्छौँ, अब रेस्टुरेन्टहरूतिर कुनै नराम्रो ठाउँमा जान्छौँ भने त्यहाँको वातावरण तपाईँलाई भाइब्रेसनले तपाईँलाई दिन्छ कि यो ठाउँमा अलिकति मलाई बस्न गाह्रो भइरहेको छ। जब मन्दिर आउनुहुन्छ होइन, मन्दिर हलमा आउँदाखेरि तपाईँलाई मन्दिरमा आउँदा छुट्टै आनन्द आउँछ, किनकि यो वातावरणलाई शुद्ध बनाउनको लागि आध्यात्मिक साधनाको धेरै महत्त्वपूर्ण छ। कि आध्यात्मिक साधना बिना हुँदैन भजन। जब भक्ति साधना गरिँदैन, भगवान्लाई खुसी बनाउनको लागि शास्त्रले दिएको, गुरुले दिएको आज्ञा अनुसार हामी शास्त्र अनुसार शास्त्रको साधना भक्तिमा जाँदैनौँ, तब सिद्धि मिल्दैन। किनकि यो भनेको सिद्धिको स्तर थियो, जहाँ चाहिँ विभिन्न सरोवरहरूमा सुगन्धित पुष्पहरू फुलिरहेका थिए। ती वातावरणले चाहिँ एकदमै भक्ति गरौँ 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 भन्ने वातावरण बन्छ अरे, यदि सबैले राम्रो साधना गरियो भने। त्यसै कारण प्रभुपादजीले मायापुरमा एउटा लेक्चर दिनुभएको छ, जुन लेक्चरमा भन्नुभएको छ कि this process you can't expect immediately, but if you practice general process very easily done as it is recommended in the Bhagavad Gita, मनमना भव मद भक्तो मध्या जीव नमस्कुरु, you can get the position of Prahlad Maharaj immediately. यहाँ भन्नुभएको छ, उहाँले यसमा के जोड दिनुभएको छ भने कि प्रहलाद महाराज जस्तो हामी उहाँ नित्य सिद्ध हुनुहुन्थ्यो। किनकि उहाँ नित्य सिद्ध भनेका जुन भगवानको लोकबाटै आएका, अर्थात् उनीहरूलाई यो भौतिक संसारमा आए पनि केही चिजले छुँदैन, भौतिकको गुणले छुँदैन, यो भौतिक चिजको गुणले असरै गर्दैन त्यस्तालाई नित्य सिद्ध जो भगवानका पार्षदको रूपमा आएका हुन्छन्, जस्तै भगवानका आमा बुबाहरू है, उनीहरू नित्य जुन सिद्ध हुन्। यहाँ प्रहलाद महाराज कतिपयले उदाहरण दिन्छन् कि यो साधना जरुरी छैन, यो हामीलाई डाइरेक्टै यसरी नै मिल्छ, साधना किन जरुरी छ, यो आध्यात्मिक वातावरणलाई जगाउनु किन जरुरी छ, साधनाको महत्त्वलाई अलिकति पछाडि धकेल्ने गरिन्छ। तर यो प्रभुपादजीले यहाँ भन्नुभएको छ कि हामी प्रहलाद महाराज जस्तो बन्नै सक्दैनौँ, प्रहलाद महाराजको इमिडिएटली बन्नै सक्दैनौँ, that is not possible भन्नुभएको छ। प्रहलाद महाराजको सँग कपी गर्न मिल्दैन, नक्कल गर्न मिल्दैन उहाँको। कि उहाँको नक्कल गरेर हामी चाहिँ हामीलाई केही कुरोले छुँदैन, साधना किन जरुरी गर्नु पर्यो भन्ने कुराको यहाँ उत्तर दिँदै हुनुहुन्छ। The process is first of all sadhana bhakti. उहाँले जोड दिनुभएको छ, प्रोसेस भनेको साधना भक्ति नै हो हामीले गर्ने।
Prahlad Maharaj position is different. Prahlad महाराजको पोजिसन अलग छ, जसले अब कुन रूपमा गरेका छन्। त्यसकारण यहाँ भनेको छ Prahlad Maharaj different, he is a Mahabhagavat. Mahabhagavat नित्य सिद्ध भन्नुभएको छ। In many places we have been already he is Nitya Siddha. There are three kinds of devotee. तीन प्रकारका भक्तहरू हुन्छन् जसले नित्य सिद्ध, साधना सिद्ध, अर्को चाहिँ कृपा सिद्ध। यी भन्छन्। हामीले सिद्धि प्राप्त गर्नको लागि अर्थात् भक्तिको सिद्धि, एउटा पर्फेक्सन, जसलाई चाहिँ फेरि अष्टसिद्धिको कुरो होइन, भक्तिको पर्फेक्सन, पूर्णता भनेको नित्य सिद्ध जो अलरेडी चाहिँ उनी चाहिँ सिद्ध अवस्थामा रहेका हुन्छन्, उनीहरू चाहिँ आध्यात्मिक जगतबाटै आएका हुन्छन्, जुन चाहिँ यो ज्ञान साधना भक्तिको प्रचार गर्नको लागि आएका हुन्छन्। यो साधना भक्तिको महत्त्वलाई उनीहरूले प्रकाश गर्नको लागि चैतन्य महाप्रभु स्वयं आउनुभयो। उहाँले यो नाम जप्नुपर्छ, हरिनाम सङ्कीर्तन यसरी गर्नुपर्छ, हामीले भक्ति साधना यसरी गर्नुपर्छ भनेर यो साधना भक्तिकै रूपमा दिनुभयो। These things are described in the Nectar of Devotion. Nitya Siddha means they are eternally associate of the Supreme Personality. सुरुदेखि नै उनीहरू भगवानका पार्षद हुन्। They are called Nitya Siddha. And Sadhana Siddha means one is fallen in the material world but by practice of devotional service, devotional सर्भिसको माध्यमबाट जब यो भौतिक संसारमा आयो, यहाँबाट जानको लागि, आध्यात्मिक संसार जानको लागि अब केही न केही त साधना गर्नु पर्यो। त्यो भनेको शास्त्रले दिएको साधना, शास्त्रले दिएको रुल एन्ड रेगुलेसन होइन, तिनीहरूले चाहिँ पालना गरेर बिस्तारै बिस्तारै र injunction of the shastra and direction of the guru, गुरुको निर्देशन, शास्त्रको आदेश, शास्त्रको निर्देशन अनुसार उनीहरूले जुन प्रोसेस गर्छन् भक्तिका, जुन नवधा भक्ति हामीले गरिरहेका छौँ होइन, ती भक्तिको प्रोसेसबाट बिस्तारै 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 उनीहरूले पनि एउटा सिद्ध पर्फेक्सन प्राप्त गर्छन्। यसलाई साधना सिद्ध भनिन्छ। साधना सिद्ध भनिन्छ भनेको चाहिँ in this way one can reach also the same position of the Nitya Siddha. नित्य सिद्ध अवस्थामै उनीहरू पुग्छन्, फेरि त्यही पोजिसनमा पुग्छन् कि साधना सिद्ध होस्, नित्य सिद्ध होस्। जब साधनाको माध्यमबाट उनीहरू त्यो अवस्थामा पुग्छन्, उनीहरू पनि एउटै पोजिसनमा हुन्छन्। उनीहरू भन्छ this is sadhana Siddha. And there is another, that is Kripa Siddha. Kripa means just like Nityananda Prabhu, he wanted this Jagai Madhai must be delivered. जस्तै भगवान्ले कहिलेकाहीँ भगवान्को एउटा चाहना हुन्छ, जस्तै कृपा बाँड्दै हिँड्दा हुन्छ नि, कहिलेकाहीँ हामी पनि अब कहिलेकाहीँ अब प्रसादहरू लिएर गएको बेलामा कसलाई दिउँ कसलाई दिउँ प्रसाद हुन्छ नि, कहिलेकाहीँ कस्तो मान्छे आउँछ ठ्याक्क एउटा चाहिँ चान्स हुन्छ, यो चाहिँ चान्स, उसको चान्स हो। यो चाहिँ स्पेसल केस प्रभुपादजीले भन्नुभएको छ, कृपा सिद्धि, कृपा पाइन्छ, हामीले साधना गर्नु पर्दैन, कृपा हो नि। अरे भक्तको कृपा भएपछि सबै हुन्छ, साधना किन जरुरी गर्नु पर्यो? तर साधनाको माध्यमबाट फेरि कृपा पाउने हो नि त। उहाँले आदेश दिनुहुन्छ, गुरुले, हाम्रा आचार्यहरूले आदेश, प्रभुपादजीले आदेश दिनुभएको छ, त्यो आदेश अनुसार जब साधना भक्ति गरिन्छ अनि पो कृपा पाइन्छ। कृपा पाइन्छ भनिन्छ नि, भाग्यमा छ भनेर डोकोमा दुध दो जस्तै, अब भाग्यमा छ भनेर आकाशको फल आँखा तरी मर। यो कृपा सिद्धि भनेको चाहिँ कृपाबाट सिद्धि प्राप्त गर्छु, साधना गर्दिनँ भन्ने हुन्छ नि कतिपय। सबै कृपामा हो, खुसी पाऱ्यो, तर साधना गरेमै कृपा पाइन्छ। यहाँ भन्नुभएको छ यी जगाई मधाई डेलिभर्ड हुनुभयो, there was no sadhana, तिनीहरूले कुनै साधना गरेका थिएनन्, रुल एन्ड रेगुलेसन पालना गरेका थिएन, होइन, केही पनि गरेका थिएनन्। तिनीहरू चोर थिए, फटा थिए, होइन। But Nityananda Prabhu wanted to show an example that I shall deliver this two brother. यिनीहरूलाई इक्जाम्पल दिन चाहनुभयो। यो थोरै मात्रामा हुन्छ, थोरै मात्रामा हुन्छ, यो कृपा सिद्धिहरू चाहिँ थोरै हुन्छ। तर साधनाको प्रोसेसबाट, साधनाको माध्यमबाट गयो भने कृपा पनि पाइन्छ, फेरि दुइटै पाइन्छ। केही नभए नि साधनाको सिद्धि हामीले प्राप्त गर्न सक्छौँ। र ठिक छ, कृपा भए नभए पनि अब साधनाको माध्यमबाट हामी गइरहेका हुन्छौँ, अनि कृपा पनि भइरहेको हुन्छ, दुइटै कुरो हामीलाई हुन्छ। र हामीले साधना छोडेर कृपा पाउँछौँ। कृपा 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 कृपाको लागि हामी योलाई नेग्लेक्ट गर्न प्रभुपादजीले भन्नुभएको छ, कृपाको जरुरी छ, कृपाको माध्यमबाट हामीले साधना गर्ने हो। तर साधना छोडेर साधना भक्ति प्रोसेस, च्यान्टिङ, साधनाहरू, मङ्गल आरतीदेखि लिएर हरेक यो साधनाहरूलाई चाहिँ हामीले सेकेन्डरीमा राख्ने, मन्त्र जपको शुद्धिकरणलाई सेकेन्डरीमा राख्ने, च्यान्टिङ गर्नु छैन, हामीले च्यान्टिङ गर्नु जरुरी छैन। अरे प्रभुपादजी जो यस्तो आचार्यले भन्नुभएको छ कि साधनाको कति इम्पोर्टेन्ट छ भनेर उहाँले दिनुभएको छ, हामी प्रभुपादजीभन्दा जान्ने भन्यो भने मरिन्छ। त्यसै कारण never mind there are so fallen, that is called Kripa Siddha. So we should always remember there are three category, Nitya Siddha, Sadhana Siddha, Kripa Siddha. But when they become Siddha, perfect by any process, they are on the same level, there is no distinction.
जब यिनीहरू सिद्ध अवस्थामा जान्छन्, उनीहरूमा कुनै फरक छैन। प्रभुपादजीले भन्नु यहाँ फेरि जोड दिनुभएको छ कि Prahlad Maharaj, we should not immediately imitate him, we must follow the sadhana bhakti। उहाँले भन्नुभयो साधना भक्ति नै हामीले फलो गर्नै पर्छ। साधना भक्ति फर जेनरल, यो एकदम जेनरलको लागि, जेनरल भन्छ जेनरल रुल चाहिँ यो साधना भक्तिलाई हामीले छोड्नु हुँदैन। कृपा सिद्धि is the special, यो स्पेसल यो भगवान्को इच्छामा भर पर्छ, त्यो हुन्छ कि हुँदैन। हजारौँ हजार कसैले अब थोरैले मात्र भगवान्को यो एउटा केही नगरिकन झट्ट एउटा चाहिँ जादु जस्तो त्यो कृपाको माध्यमबाट हुने गर्दछ, तर त्यो चाहिँ सम्भव छैन, त्यो हामीले पाउन सक्दैछौँ। त्यो स्पेसल केस हो। जेनरल केसमा चाहिँ हामीले साधना गर्नुपर्छ भनेको छ। इफ कृष्ण कृपा सिद्धि, बलि महाराजले अब कृपा सिद्धि पाउनुभयो, जस्तै बलि महाराज अब असुर कुलमा भएर पनि प्रहलाद महाराजको कारण उहाँलाई प्रहलाद महाराजलाई हेरेर उहाँले चाहिँ त्यो प्राप्त गर्नुभयो। यो कृपा सिद्धि भनेको चाहिँ हामीले गर्नुपर्छ। तर यो आध्यात्मिक वातावरण जगाउनको लागि हामीले बिहानको समय, यो मर्निङको समयमा एकदमै ख्याल गर्नुपर्छ, जसलाई ब्रह्म मुहुर्त भनिएको छ कि सूर्योदय हुनुभन्दा 1.5 घन्टा 72 मिनट भनिन्छ, त्यो समयलाई ब्रह्म मुहुर्तको टाइम भनिन्छ। यो समयमा हामी साधना भक्ति एकदमै गर्न सक्छौँ। यो समयलाई चाहिँ यो शास्त्रले पनि यसलाई धेरै महत्त्वपूर्ण दिएको छ कि प्रभुपादजीले नि बारम्बार भन्नुहुन्छ कि यो बिहान उठ्नुपर्छ, बिहान उठ्नुपर्छ भनिएको छ। During the time if you read say 1 hour, that 1 hour is equal to 5 hour in day time। बिहानको समयको 1 घन्टा समय भनेको प्रभुपादजीले भन्नुभएको यो 5 घन्टा बराबर हो। त्यही त स्पिड हाई हुन्छ यो समयमा। अब च्यान्टिङ गर्दा, शास्त्रहरू पढ्दा बिहानको समय, बिहान उठ्दा ब्रह्म मुहुर्तको टाइममा, किनकि जस्तै मैले पनि अनुभव गर्छु, जस्तै म कहिलेकाहीँ बाटोले चौर जान्छु, बिहान बिहान जान्छु, तर डे टाइममा जाँदा मलाई 1 घन्टा लाग्छ, गाडी जाम हुन्छ, यो हुन्छ, ऊ हुन्छ होइन। अनि त्यो पनि त्यति आनन्द नै आउँदैन, अब डिस्ट्र्याक्सनै हुन्छ, अब के हुने, कता ठोक्के लाग्यो भन्ने डर हुन्छ। तर बिहान स्कुटरमा गयो भने 5-10 मिनट पुगिन्छ, 10 मिनटमा किन पुगिन्छ त? बिहानको समयमा रोड खाली हुन्छ। यो ब्रह्म मुहुर्तको टाइम पनि त्यही हो, यो खाली समय हो, यो एकदम सात्विक समय हो, जसमा चाहिँ कुनै डिस्ट्र्याक्सन हुँदैन। अझ हामीलाई चाहिँ यसले चाहिँ बिहानको समयले चाहिँ हामीलाई चाहिँ झन् सहयोग गरेको हुन्छ। यी साधना गर्नको लागि एउटा इन्भाइरोमेन्ट, वातावरण बनाएको हुन्छ। प्रभुपादजीले भन्नुभएको छ कि यो श्रीमद् भागवतमको 1-1-10 लेक्चर दिँदा प्रभुपादजीले भन्नुभएको छ, बिहानको अरू समयको 5 घन्टा तपाईँ हरे कृष्ण हरे कृष्ण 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 हरे गर्नुहोस्, कुनै गर्नुहोस्, 5 घन्टा गर्दा गर्दा त्यही पनि हुँदैन, तर बिहानको समय 1 घन्टा काफी छ। भनेपछि बिहानको समयमा 1 घन्टा समय दिनु भनेको अरू समयमा 5 घन्टा दिनु बराबर हो। त्यसकारण अरू समयको च्यान्टिङमा हाम्रो इफेक्टिभ हुँदैन भन्ने कुरा बुझिन्छ। ब्रह्म मुहुर्त एउटा मनुस्मृतिबाट नि एउटा श्लोक छ, ब्रह्मे मुहूर्ते या निन्द्रा सा पुण्य छेर कारिणी। जो बिहानको समयमा उठ्दैन, ब्रह्म मुहुर्तको समयमा हुँदैन, सूर्योदय हुनुभन्दा अगाडि उठ्दैन, त्यो मान्छेको चाहिँ पुण्य क्षीण र कारिणी भने चाहिँ पुण्य चाहिँ नष्ट भएर जान्छ उसको। उसले जति कमाएका यो भक्ति साधना गरेका कुराहरू चाहिँ पुण्यहरू क्षीण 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 हुँदै जान्छ। त्यसै कारण गरिब मान्छेहरू चाहिँ अब भनिन्छ नि एकदमै उनीहरू चाहिँ गरिब हुनुको कारण भनेकै, उनीहरूले दुःख पाउनुको कारण भनेकै बिहान चाँडै नउठ्नाले, किनकि उनीहरूको पुण्य क्षीण हुँदै जान्छ र उनीहरूलाई आर्थिक रूपमा आफ्नो गाह्रो हुँदै जान्छ, विभिन्न समस्याहरू पर्छ भनेको छ। अब बिहानको समय उठ्दा चाहिँ के हुन्छ? वर्णकृति यस लक्ष्मी स्वास्थ्य आयुष विद्यन्ति। जो मान्छे बिहान उठ्छ उसको चाहिँ सुन्दरता, ऊ सुन्दर हुन्छ अरे। बिहान उठ्ने मान्छेहरू सुन्दर हुन्छन्, किनकि उनीहरू हँसिलो हुन्छन्, खुसी उनीहरूले प्राप्त गर्छन् र सुन्दर हुन्छन्, उनीहरूको स्वास्थ्य राम्रो हुन्छ, लामो आयु हुन्छ भनिएको छ। उनीहरूको कमलको फुल जस्तो उनीहरूको शरीर हुन्छ अरे बिहानको समयमा यदि उठ्यो भने। त्यसकारण सुन्दर, एकदम आकर्षक, किनकि साधना भगवान् स्वयं आउनुहुन्छ र बिहानको समयमा उठ्दा हाम्रा चक्रहरू पनि एकदम राम्रो अवस्थामा आउँछन्, हाम्रो चक्रहरू खुल्छ अरे भनिएको छ। विभिन्न प्लानेट ग्रहहरूको असर पर्दैन। यदि बिहान चाँडै उठ्यो भने ग्रहहरूले हामीलाई असरै गर्न सक्दैन, विभिन्न ग्रहहरू दोषहरू हुन्छ नि, यो दोषले असर गर्न सक्दैन। र बिहानको समयमा देवी देवताहरू चाहिँ मर्निङ वाक निस्केका हुन्छन्। यसरी घुम्दै जाँदा सुतेको मान्छेलाई सुतेरै बस, अनि उठेको मान्छेलाई तथास्तु भन्दै हिँडिरहेको हुन्छ होइन। अब मङ्गल आरती भनिन्छ नि, हामी भगवान्को दर्शन गर्न आउँछौँ। त्यसकारण देवी देवताहरू हामीले वर्णन गरिरहेर माथि उडेर हिँडेको हामीलाई थाहा हुँदैन, झ्यालबाट यसो हेरिरहेका हुन्छन् होइन, देवी देवताहरू आइरहेका हुन्छन्। यी डिभाइन, यो देवी देवताको कृपा प्राप्त गर्नको लागि पनि, उनीहरूको आशीर्वाद प्राप्त गर्नको लागि पनि हामी बिहानै उठ्नुपर्छ भनेर भनिन्छ। र भिजिबल मर्निङ साधनाहरू गर्नुपर्छ जहाँ चाहिँ हामी देखिने गरी सबै भक्तले हामीलाई दर्शन पाउँछन् भनी प्रभुजीले बारम्बार भन्नुहुन्छ। यदि 5जना वैष्णवलाई हामी दण्डवत गर्छौँ बिहान, हाम्रो चाहिँ पर्फेक्सन हो, हामीले चाहिँ कृपा पायौँ भनेर बुझिन्छ। त्यस कारण प्रभुपादजीले पनि धेरै ठाउँ भन्नुभएको छ कि हामी जो अब अरूलाई प्रचार गर्ने क्रममा प्रचार गर्न हामी अगाडि बढेका छौँ भने हामीले त झन् यो त छुटाउनै हुँदैन, बिहान साधना त छुटाउनै हुँदैन। यो साधनाको यति महत्त्वपूर्ण छ कि राधेश्याम प्रभुजीले भन्नुहुन्छ काफ एन्ड काउ प्रिन्सिपल। काउले जे गर्यो काफले बाछाले त्यही गर्छ। जस्तै लिडरले जे गर्यो शिष्यले उसको फलोवरले त्यही गर्छ। जस्तै अब लिडरले अब ए साधना किन गर्नु पर्यो, जरुरी छैन भन्दा जप्नै पर्दैन नि भन्यो भने उहाँको फलोवरले पर्दैन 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 भन्दा थाल्यो, मुन्टो हलाउँ, त्यही एज it is हुन्छ अरे, ठ्याक्कै कपी हुन्छ अरे। अब लिडरले साधनाको महत्त्वको बारेमा सबै कुराहरू यो गर्नुपर्छ भन्यो भने उहाँका उसले नि साधना गर्नुपर्छ, यो एउटा हुन्छ अरे। काफ होइन, यो बाछाले त्यही गर्छ माउले जे गर्छ। त्यसै कारण माउ ठिक हुनु पर्यो, गाई ठिक हुनु पर्यो, बाछा त उसको पछि लाग्ने हो नि। त्यसकारण जति पनि अब काउहरू छन् अर्थात् गाईहरू छन्, गाईहरूले चाहिँ विशेष चाहिँ हामीले चाहिँ गाईलाई चाहिँ यो हाम्रो सिद्धान्त, यो साधनाको सिद्धान्त उहाँहरूले एकदम बुझ्नु जरुरी छ, हामी सबैले बुझ्नु जरुरी छ। जो हामी प्रचार गर्छौँ, अरूलाई यो कुराहरू सिकाउँछ, यही कुराहरू हामीले पालना गर्दैनौँ भने यो सम्भव छैन भनिएको छ कि हामीले चाहिँ जहिले पनि यो कुराहरू दिनुपर्छ कि भनिएको छ। यदि प्रभुपादजीले भन्नुभएको छ, लेटर लेखेर भन्नुभएको छ, यदि राम्रो सोह्रमाला जप बिहान सबेरे उठ्ने गर्नुहुन्छ भने मन्दिरको सबै वातावरण मिल्छ भनिएको छ। कि मन्दिरको सबै कुराहरू अटोमेटिक मिल्छ, सबै कुराहरू पर्फेक्टली मिल्छ अरे। कति, किनभने त्यतिखेर मैले पनि यसो अनुभव गरेको, जब हामी मन सफा गर्छौँ, च्यान्टिङको शरीर बिहान उठ्यो शरीर सफा, नुहायो, च्यान्टिङ गर्यो मन सफा होइन। अब मन सफा भएपछि उसको भिजन सफा, चेतना सफा, इन्टेन्सन सफा हुन्छ नि। जब दृष्टिकोण सफा हुन्छ त्यसपछि उसले जे गर्छ राम्रो गर्छ क्या, किनकि उसले आनन्द प्राप्त गरिसक्यो हृदयमा, उसले भगवान्को नामबाट ओहो यहाँबाट कति आनन्द पायो, अझै भोलि म आनन्द प्राप्त गर्छु भनेर उसले भगवान्को लागि अझै म राम्रो साधना गर्छु भनेर फेरि उसले भक्ति सेवा गर्ने हो। र उसले मन्त्रको माध्यमबाट, साधनाको माध्यमबाट आनन्द प्राप्त गरेको छैन भने उसले चाहिँ अन्य कुराबाट आनन्द लिन्छ भनेर भन्नुभएको छ। In our preaching works neglected, if we fall down following the regulative principle such a rising before 4, हामी बिहानको समयमा उठ्न सक्दैनौँ, बिहान साधना गर्न सक्दैनौँ। If these things are not strictly observed, then Maya will enter the spoil everything. जस्तो यो प्रभुपादजीले भन्नुभएको छ यसमा चाहिँ जब हामी यो कुराहरू मर्निङ साधनालाई प्राथमिकता दिँदैनौँ, हामीमा यसो सक्सेस छैन, 8 बजे उठ्छौँ गर्छौँ भने त्यहाँभित्र मायादेवी प्रवेश गर्नुहुन्छ अरे। मायादेवीले भाताभुङ्ग झगडा पार्न थाल्नुहुन्छ अरे। किनभने त्यहाँ मायादेवीको स्थान भनेको त्यही हो जहाँ साधना भक्ति हुँदैन, भगवानको साधना हुँदैन, भक्ति हुँदैन। त्यस समयमा चाहिँ मायादेवीले सबै वातावरण खुसुक्क पसेर त्यहाँ अनेक थरीका डिप्लोमेटिकहरू, पोलिटिक्सहरू हुने स्थान भनेकै जहाँ साधना हुँदैन त्यो। किनभने यो जस्तै यहाँ वातावरणको बारेमा इन्द्र सरोवरमा वातावरण किन कर्दम मुनिले त्यहाँ साधना भक्ति गर्नुभयो, भगवानको प्रेम भक्ति गर्नुभएको थियो, त्यस्तो स्थान भएर त्यहाँ हेर्नु यसको वर्णन भइरहेको छ, यस्तो स्थान छ भनेर। जहाँ हामी यो स्पोइल हुन्छ, एकदमै उनीहरू स्ट्रिक्ट साधना गरिएन भने एकदमै वातावरण खराब हुन्छ भनेर प्रभुपादजीले लेटरमा लेख्नु भएको छ। You must make that all this devotion are following the regulative principle very nicely. धेरै राम्रोसँग हामीले गर्नुपर्छ। Everyone must rise early, take bath, attend Mangala Aarti, chant at least 16 round, attend class, follow the 4 regulative principle strictly. If these things are lax, and then there is no question of spiritual life. यदि यो कुराहरू छैन, प्रभुपादजीले 4-5 वटा कुराहरू भन्नुभएको छ, चार नियम, बिहानको साधना, यदि छैन भने त्यो स्पिरिचुअल लाइफै होइन। किनकि अन्य कामहरू त भौतिक संसारको मान्छेले कुनै अर्गनाइजेसनले गरिरहेका छन् क्या, प्रचार गरेका छन्। जस्तै अन्य अन्य तपाईँ संस्थाहरू देख्नु चाहिँ उनीहरूले मानव सेवाको रूपमा विभिन्न गरिरहेका छन्, उनीहरूको साधना छैन नि। अरू त सबै एजिट छ, उनीहरूले सबैलाई एकरूप गरेका छन्, कोअपरेसन गरेका छन्, एक ठाउँमा बस्छन्, अब उनीहरू सबै गरेका छन्। तर यो छैन भने त्यो स्पिरिचुअल लाइफ चाहिँ होइन भनेर प्रभुपादजीले, यति प्रभुपादजीको इच्छा छ नि, प्रभुपादजीको इच्छालाई हामीले आत्मसात गर्नु पर्यो कि गुरुशास्त्र साधु भनेकै हो कि जब प्रभुपादजी यस्तो महान भक्त जसको कारणले चाहिँ यत्रो हामीले ज्ञान पाएका छौँ, उनीहरूले भनेका छन्, गोस्वामी आचार्यहरूले भनेका छन् कि सङ्ख्या पूर्व नाम गान नतिभि कालावसानी कृतो। यहाँ के भनिएको छ, कति राम्रो कुरा भनिएको छ कि जसले सङ्ख्यापूर्वक सुनियोजित ढङ्गले, हेर्नुहोस् त, हाम्रा गोस्वामीहरूले चाहिँ यसरी हामी श्रीनिवास आचार्यले चाहिँ उहाँ भन्नुभएको छ कि जसले सङ्ख्यापूर्वक सुनियोजित ढङ्गले, हाम्रा गोस्वामीहरूले सङ्ख्यापूर्वक नाम, यो साधना हो हैन, सङ्ख्यापूर्वक भगवानको नाम जप गरेर भगवानलाई साष्टाङ्ग प्रणाम गरेर आफ्नो सम्पूर्ण समयको सदुपयोग गर्दथे गोस्वामीहरूले। कुराहरू सम्पन्न गर्नको लागि जसले निन्द्रा, भोक, आहार सबै कुराहरू त्यागेका थिए, यो तपस्या हो, साधना तपस्या, अनि जितेका थिए। सर्वदा अत्यन्त विनम्र अवस्थामा रहन्थे र जो राधा कृष्णको गुणहरूमा सम्झँदछ परम आनन्द समय हुन्थे त्यस्ता षड गोस्वामी श्री रूप सनातन, श्री रघुनाथ भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री जीव गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीलाई म सादर प्रणाम गर्दछु। भनेपछि हामीले यो नियम प्रभुपादजीले दिनुभएको यो साधना भक्तिलाई चाहिँ हामीले गऱ्यौँ भने कृपा पनि हामीले त्यसबाट प्राप्त गर्दछौँ। ग्रन्थराज श्रीमद् भागवतम के जय। यही प्रश्न जिज्ञासा छ समय त। ल, ल। हरे नाम हरे।